भेरी नगरपालिकाले बालमैत्री नगरपालिका घोषणा गर्ने हिसाबले नगरसभा, विभिन्न कार्यपालिकाका बैठकहरू, विभिन्न विषयगत समितिका बैठकहरू हुँदै हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। क्लियरली भन्नुपर्दा हाम्रो भेरी नगरपालिकाको सर्वोच्च अङ्ग भनेको नगरसभा, त्यस पश्चात हाम्रो कार्यपालिका, त्यसपछि गएर हाम्रो सम्बन्धित विषयगत समिति हुँदै हुँदै विभिन्न सिलसिलावार छलफल छलफल चलाउँदै चलाउँदै हामी यहाँ आइपुगेका छौँ। किनभने भेरी नगरपालिकामा अब बालबालिकाको क्षेत्रमा हामीले काम गर्न सकेनौँ, युवाको क्षेत्रमा काम गर्न सकेनौँ भने, समग्र मानव विकासमा ध्यान दिएनौँ भने अन्य पूर्वाधारका लगायतका अन्य विकासहरूको कुनै अर्थ रहँदैन। त्यो विकासले चाहिँ दिगोपन अथवा त्यो लामो समयसम्म त्यो टिक्दैन। त्यसो भएले गर्दा पहिले मानव विकास गरौँ है, मानवको चाहिँ एउटा चाहिँ यो मनस्थितिमा क्षमतादेखि लगायत सबै विषयमा चाहिँ विकास गरौँ। त्यो गर्नको निम्ति सबैभन्दा पहिले बालबालिकाकै क्षेत्रमा गर्नुपर्छ भन्ने नगरपालिकाले त्यो कुराको पहिचान गरिसकेपछि बालमैत्री नगरपालिका घोषणा गर्ने उद्देश्यसहित पहिलो चरणमा 3वटा वडा, जसमा वडा नम्बर 1, वडा नम्बर 9, सरी वडा नम्बर 8 र वडा नम्बर 13, हामीले 3वटा वडालाई चाहिँ स्याम्पल वडाहरूको रूपमा यो 13वटा वडासम्म पुर्याउने हाम्रो लक्ष्य छ। त्यसको डेडलाइन पनि तोकिएको छ। यसैको सिलसिलामा हामी यसको श्रृङ्खलाकै सिलसिलामा आज हामी यहाँ आइसकेका छौँ। यहाँ आज एउटा चाहिँ विषयवस्तु नै छ, लगानी योजना निर्माण। लगानी योजना निर्माण हैन, लगानी योजना कस्तो लगानी योजना हुनुपर्छ त? हैन, काम त गर्ने भनियो, तर त्यो लगानी योजना कस्तो गरिदिने त, कस्तो किसिमको निर्माण गर्ने भन्ने सन्दर्भमा आज धेरै विज्ञ साथीहरू पनि यहाँ हुनुहुन्छ। आज हाम्रो विकिरण सरलाई पनि देखिरहेको छु। आज विपदको क्षेत्रमा हामी काम गर्ने सिलसिलामा हामी गर्वका साथ भन्छौँ, भेरी नगरपालिकाले हुन त यति बेला भूकम्पले हान्यो, DPRP disaster preparedness and response plan हामी भेरी नगरपालिकाले तयार पारेको छौँ। कर्णाली प्रदेशमा हामी अब्बल छौँ। LDCRP local disaster climate resilience plan हामीले भेरी नगरपालिकाले बनाएको छौँ। LEOC होइन, लोकल इमर्जेन्सी अपरेसन सेन्टर हामीले बनाएको छौँ। भने हामीले गर्दै गएका छौँ क्या, गरे हुने चिज हो। अब हामीसँग DPRP बन्दै थियो, ढ्याक्कै भूकम्प भयो होइन, disaster preparedness and response plan त्यो पनि ए लेभलकै ए क्लासकै छ। यद्यपि यो समयको आवश्यकतासँगै त्यसलाई अपडेट गर्दै लानुपर्छ होइन। त्यसो भएले उहाँहरू जस्तो विज्ञ साथीहरू पनि यहाँ मैले देखिरहेको छु। त्यसो भएले गर्दा कस्तो किसिमको चाहिँ लगानी योजना निर्माण गरेको सन्दर्भमा हाम्रो बालमैत्री नगरपालिका घोषणा गर्न सक्ने, यसमा धेरै सूचकहरू हामीले सिलसिलेवार ढङ्गले छलफल गर्ने, सूचकहरू मिट गर्ने र हामी बालमैत्री नगरपालिका घोषणा गर्न सक्ने भन्ने सन्दर्भमा हामी जान सक्छौँ। त्यसो भएले गर्दा 2 दिनको यो छलफल यहाँका स्टेक होल्डर सबै साथीहरू, कार्यपालिका सदस्य साथीहरू, यहाँ सिएमसीको साथीहरू देखिरहेको छु, या वर्ल्ड भिजनका साथीहरू देखिरहेको छु, यहाँ चाहिँ हाम्रै आफ्नो चाहिँ यो विषयगत चाहिँ समिति के अरे शाखा छ, समिति छ र सबै विज्ञ साथीहरू हुनुहुन्छ। एकदम छलफल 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 गरेर निष्कर्ष गरेर हामी चाहिँ टुङ्गो पुग्नेछौँ र त्यसलाई एकदम खरो ढङ्गले कार्यान्वयन गर्न हामी लाग्नेछौँ। साथीहरू, अहिले म चाहिँ नगर प्रमुख भएको 7 वर्ष कार्यकाल भयो। मैले समाजको विकासको कुरा र समाजमा भएका मान्छेहरूको मनस्थिति परिवर्तनको मैले रेखा हेर्दाखेरि म अचम्म डरलाग्दो देखिरहेको छु। म अचम्म डरलाग्दो देखिरहेको छु। कोही मान्छे पनि शान्त शान्त देखिनँ। हर क्षेत्रको मैले सर्वत्र, मैले हिजो फेसबुकमा लेखेको थिएँ कि हर क्षेत्रमा न कर्मचारीहरू शान्त अवस्थामा देखिएको देख्छु म, होइन। परिभाषित जिम्मेवारी एउटा छ, अर्कै अर्कैतिर घुमिरहेछ, कुदिरहेछ उसको दिमाग। न जनप्रतिनिधि शान्त रूपमा देखिरहेको छु। परिभाषित जिम्मेवारी एउटा छ तर दिमाग अन्तै अन्तै छ, शान्त छैन, स्थिर छैन। न चाहिँ नि दलका प्रमुख तथा प्रतिनिधि साथीहरूको दिमाग ठिक ठाउँमा छ। यो किन भइरहेछ यो समाजमा? आफ्नो परिभाषित जिम्मेवारीभन्दा अर्को जिम्मेवारी क्षेत्रमा गएर बढी हस्तक्षेप राख्छ होइन। त्यसो भएले गर्दा अनुशासनविहीनताको पराकाष्ठा काट्यो। यो देशमा निकै चाहिँ व्यवस्थाहरू बदलियो त हामीले हेरेनौँ र 46 सालपछिको व्यवस्था हेरौँ, त्यसपछि 52 साल हुँदै गएर 64 सालको चुनाव हेऱ्यौँ, त्यसपछिको व्यवस्था 72 सालपछि यो संविधान घोषणा भइसकेपछि 70 सालसम्म हुँदै हामी चाहिँ 74 हुँदै हामी 79 सालको यो कालखण्डमा हेर्ने हो भने विभिन्न व्यवस्था बदलियो के व्यवस्थाभित्र बदलेका हामी यही।
व्यवस्थाभित्रका मनुष्य हाम्रा चाहिने अनुशासनहरू प्रगति भएन क्या, हाम्रो कार्यशैली बदलिएन के व्यवस्थाले मागे बमोजिम। त्यसो भएले गर्दा म हरेक ठाउँमा चाहिँ हामी ऊर्जाशील रहन, एकदम स्थिर रहन, एकदमै शान्त रहन र एकदमै प्रगतिशील रहनको निम्ति अब हाम्रा यो हरेक बैठकहरू, छलफलहरू, यो विभिन्न प्लेटफर्महरू प्रयोग गरिनुपर्छ भन्ने लाग्छ है साथीहरू। म नत्र स्थिति गम्भीर छ। आज पनि आउनुभएका साथीहरू जस्तै 2 दिन हामी बस्छौँ नि, तपाईँहरूको यो कार्यक्रमप्रति प्यासन छ कि छैन? प्यासन हुनु पऱ्यो के। म बालमैत्री नगरपालिका घोषणा गर्नको निम्ति मैले प्यासन, मेरो प्यासनयुक्त सिकाइ हुन्छ र मबाट सुरु गरेर मेरो समुदायले गर्छ भन्ने भइदिनु पऱ्यो के। हामीले यति बेला नेतालाई आरोप लाउने, जनप्रतिनिधिलाई आरोप लाउने, कर्मचारीलाई आरोप लाउने, नागरिकलाई एट the same time आज हामी जो जो स्टेक होल्डर छौँ सँगै अगाडि बढ्नु पऱ्यो क्या हामी। अब कतिले के थियो, नेताले गर्दा बिग्रियो, होइन, त्यो असत्य हो। कर्मचारीले गर्दा बिग्रियो, त्यो पनि असत्य हो। एनजिओ कर्मीले बिगार्यो, त्यो पनि असत्य हो। पत्रकारले मात्रै बिगार्यो, त्यो पनि असत्य हो। सबैले सबै ठाउँमा अलिअलि गल्ती गरेका छ, सबैले सबै ठाउँमा राम्रो इमान्दार मेहनत पनि गरेका छ क्या। त्यसो भएले गर्दा प्यासनयुक्त बसाइ हुनु पर्यो, भित्रैबाट प्यासन आउनु पर्यो, फेसनको रूपमा आउने होइन यहाँ, होइन। गुनासो गर्ने समय हुनुहुँदैन, अर्काका बारेमा नकारात्मक कुरा गर्ने समय नै हुनुहुँदैन क्या। त्यसो भएले गर्दा म हरेक कुरा हेर्दाखेरि देश किन कोल्याप्सको दिशामा जाँदैछ र नेपालीहरूको इन्टेलिजेन्स कोसेन्ट आइक्यू संसारमा सबैभन्दा पछाडिबाट 1 नम्बर 2 नम्बर आउँछ किन भनिँदैछ भन्दा हाम्रै कारणले रहेछ के। त्यसो भएले गर्दा हामी हाम्रो ठाउँमा सच्यौँ, हामी सबै आफ्नो ठाउँमा सचेर हामी राम्रो काम गरौँ, होइन। जे उपलब्धि छ, जे बजेट छ, त्यही बजेटमा धेरै काम गर्न सकिन्छ, धेरै काम गर्न सकिन्छ कि हजुर। आज सामाजिक अराजकता यस्तो बढिया छ कि जस्तै भूकम्पसँगै जोडेँ नि त मैले, अब भनिदियो हेर्नुहोस्, अब कतिले भन्थ्यो भेरी नगरपालिकाको, अब भेरी नगरपालिकालाई यस्तो आरोप लाग्यो कि ताकि त्यो चाहिँ डिजिटल चाहिँ त्यो विपद पोर्टल पनि भेरी नगरपालिकाले बनाएर डिजाइन गरे भन्यो कतिले। त्यो कस्तो पराकाष्ठा हो कि त्यो चाहिँ आरोपको पनि पराकाष्ठा। अब अहिले आएर एउटा ढङ्गले कोर्स पढ्दै थियो, फेरि माथि राष्ट्रिय विपद जोखिम न्यूनीकरण एउटा निर्णय गरिदियो, निर्णय गरिदिएपछि ल ठिकै छ क्या, एउटा घर छुट्यो, ओके, दुईवटा घर छुट्यो, कोही कालीपाडा गयो होला, कोही विदेश गयो होला, त्यो बेला भूकम्प गयो घर चर्क्यो, अथवा कोही रोजगारीको बेला बाहिर गएको थियो, अरू अन्य जिल्लामा छुट्यो, एकाध एउटा चाहिँ एउटा वडा 5 जना 10 जना होला, 100 200 पनि भूकम्प प्रभावित छ त भने सबै। यस्तो हुन्छ सामाजिक अराजकता, यो नियन्त्रणभन्दा बाहिर जाँदैछ। अनि यसको आरोप जन वडा अध्यक्षले नेतृत्व गरेको सर्वदलीय संयन्त्र लिइदिनु पर्ने, समाजका सबै मान्छे जिम्मेवार, यो हिसाबले गर्दा पुनर्निर्माणमा कडा चाहिँ क्वेसन आइसक्यो। अब यस्तो हिसाबले पुनर्निर्माण हुन्छ? हुन्छ। यो भनेको पुनर्निर्माणलाई असफल बनाउने दिशातिर यो उद्देश्य छ। बाबा एउटा वडामा एउटा दुईवटा तिनवटा चारवटा छुट्यो होला, 100 200 500 छुट्छ। आज हामी त्यो कस्तो समाज बनाउँदैछौँ के? त्यसो भएले गर्दा हामी तातो यहाँ भएको पनि सबै हामी रोल मोडल नै हो है, यहाँको समाजको अगुवा नै हो, केही गरौँ भन्ने व्यक्तिहरू बसेर आज यो लगानी योजना निर्माणको तयारी हुँदैछ। त्यसो भएले गर्दा म त भन्छु खरो ढङ्गले, अब मैले भन्छु म त प्रत्येक नागरिकको 24 घन्टाको एक एक घन्टाको र एक एक मिनटको चाहिँ समय विभाजन भएर त्यसरी लाग्नुपर्छ भन्छु क्या म। 24 घन्टा हरेक नयाँ वर्ष न्यु इयर भन्छौँ नि हामी, न्यु इयर मनाउँ भन्छौँ नि, हाम्रो जिन्दगी हरेक सेकेन्ड न्यु इयर क्या, new second, happy new second, happy new minute हो, ह्याप्पी न्यू our हो, ह्याप्पी न्यू डे हो। बेकार किन हामी चाहिँ वैशाख 1 गते कुर्ने, किन जनवरी 1 कुर्ने? त्यसो भएले गर्दा प्रत्येक सेकेन्ड चाहिँ हाम्रो नयाँ हो, नयाँ ऊर्जा गरौँ साथीहरू। म त अहिले एकदम डिसिप्लिनकै कुरा गर्दैछु क्या, म डिसिप्लिन र जवाबदेहिता, जिम्मेवारिता, मेरो नगर प्रमुखको प्रचलित ऐन कानुन बमोजिम म नगर प्रमुख गर्ने काम कुनै बाँकी राख्दिनँ। वडा अध्यक्षले पनि त्यही गर्नुहुनेछ, हाम्रा कर्मचारी साथीहरूले त्यही गर्नुहुनेछ, अरू विषयगत समिति हुँदै विषयका शाखाका साथीहरू त्यही गर्नुहुनेछ, सिएमसीले त्यही गर्नेछ। त्यसो भएले गर्दा हामी त्यो ढङ्गले लागौँ। कसैले कसै अब महिला तथा बालबालिका शाखाले त्यो गर्नु पऱ्यो क्या काम। तपाईँहरू अन्य शाखामा देउसी भैलो खेल्न पाइएन, आफ्नो परिवार पञ्जीकरण शाखाले आफ्नो शाखा अपडेट राख्नु पऱ्यो क्या, अर्का क्षेत्रमा गएर अन्नेसेसरी इन्टरफेयर गर्नु भएन। पुलिसले पुलिसको काम गर्छ क्या, पुलिसको काम नेताले गर्दैन नि, होइन? मैले मेरो काम गर्ने हो। आज यो कुरामा ठुलो इस्यु छ क्या। शिक्षकले शिक्षकको काम गर्ने हो क्या, पढाउने काम गर्ने हो। पेसागत हक भन्दैमा जहाँ जे पायो त्यो गर्न पाइँदैन क्या, देश बिग्रिने यहाँनिर हो। त्यसो भएले देशले अब थेग्न सक्दैन।
अब शून्यमा अब डिस्ट्रोयतिर जाँदैछ धेरै कुरा। अब यो हुन नदिनु भने हामी लागौँ, हामी मेहनत गरौँ। आज बालबालिका सम्बन्धी लगानी गर्ने सम्बन्ध मात्र हाम्रो दिमागमा घुस्नु पऱ्यो क्या। दुई दिन, आज दुई दिन तपाईँको दिमागमा त्यही मात्र घुम्नु पऱ्यो, कसरी अग्रगामी एग्रेसिभली लाग्नु पऱ्यो, कस्तो किसिमको राम्रो बन्नु पऱ्यो भनेर। कुनै बेला कोरिया भनेको यहाँबाट अन्नपात लिएर बनाएको देश होइन, हामीले दिएन अन्न, हामीले सिकाएन कल्चर, कुनै न कुनै कल्चर। आज संसारको ठाउँ के हो भने कोरियनहरू सबै मिले क्या, एट the same time एउटै समय सब कोरियनहरू मिले, देशलाई स्वर्ग बनाए। तर हामीले चाहिँ स्वर्गले नै एउटा कुनै एउटा यहाँ चाहिँ देवताको लोक छ भने आध्यात्मिक हिसाबले देवताले दिएको ठाउँ पनि नारकीय बनाउँदैछौँ क्या हामी नारकीय बनाउँदैछौँ। उनीहरूले नर्क जस्तो ठाउँ स्वर्गीय बनाए, तर हामीले नारकीय बनायौँ के। त्यसो भएले गर्दा कुरो सुध्रिने हामी व्यक्ति व्यक्तिमा हो के, पर्सन पर्सनमा हो। त्यसो भएले हामी सबै लागौँ, दुई दिन मजाले बालबालिका सम्बन्धी एकदम योजना निर्माणलाई लागौँ। जे बजेट छ त्यसलाई सही सदुपयोग गरौँ क्या, त्यसमा दायाँ बायाँ हिसाब किताब उल्टो सुल्टो केही नसोचौँ के, देश आफै बन्छ कि। मजाले लागौँ। सब यहाँ अगुवा एकदमै मिनिङफुल व्यक्तिहरू आउनु भएको छ, एकदम महत्त्वपूर्ण व्यक्तिहरू। म सक्सेसफुल भन्न चाहन्न है, म मिनिङफुल, सक्सेसफुलको कुनै अर्थ छैन, मिनिङफुल मान्छे मलाई मनपर्छ क्या। सक्सेसफुल होइन, meaningful. I really love meaningful people होइन, मिनिङफुल पिपुल आउनु भएको छ, मजाले काम गरौँ। सक्सेसफुल जो पनि हुन्छ क्या, लोकसेवा जसले पनि पास गर्न सक्छ। कहिलेकाहीँ अब यो चाहिँ भिडभाड उथल पुथलमा कहिलेकाहीँ अब जस्तो नै चुनाव जितिन्छ, देखेको छ अहिले को को त। हामी मिनिङफुल हुन सकौँ के। त्यसो भएले मजाले छलफल गरौँ। म त एकदम साँच्चै भन्दा म चिन्तित छु, हेर्नुहोस् देशको नेपाली समाजको अवस्था हेर्दाखेरि म चिन्तित छु। त्यही भएले कसैले कसैलाई दोष, स्टप ग्रम्बलिङ है, कसैले कसैलाई दोष लाउने काम नगरौँ, कसैले कसैलाई स्वाभिमानमा चोट पुग्ने कुरा नगरौँ, आफू राम्रो गरौँ, मानसिक र शारीरिक रूपले स्वस्थ बनौँ। म त भन्छु तपाईँलाई पिर लान सक्छ, 24 घन्टालाई बाँड्नुहोस्, बिहान 10 बजी बेलुकी 9 बजी 10 बजी ओछ्यानमा जानुहोस्। बिहान अब हुन त यस्तो कुरा कहिले अब सिकाउँदा बिहान 4 देखि 5 बजी उठ्नुहोस्, सक्नुहुन्छ भने बिहान 2 घन्टा मोबाइल स्विच अफ आफूलाई स्वस्थ राख्नुहोस्। आफ्नो लागि 2 घन्टा नदिने सारा संसार जिन्दगी अर्का लागि हो भने बेकार भ्रमपूर्ण कुरा नगर्नुहोस्। पहिला 2 घन्टा फिजिकल फिटनेस, मेन्टली फिट हुनु पऱ्यो। मेन्टली फिट छैन अनि दुनियाँ परिवर्तन गर्दै हुन्छ। अब अहिले आएर उस्तै पऱ्यो गाडी ओभरटेक गरेको त गाडी बिचमा गएर रोके आउँछ, त्यो मेन्टल डिस्टर्ब हो। उस्तै पऱ्यो भने धेरै प्रधानाध्यापकहरू यहाँ उस्तै पऱ्यो सालको पातलाई पिपलका पात भन्नेहरू छन्, ती they are also mental disturb. हरेक क्षेत्रमा यस्तो देखिरहेको छु क्या मैले। त्यसो भए फिजिकल्ली मेन्टली फिट हुनुहोस्, आफूले जानेको गेम खेल्नुहोस्, योगा मेडिटेसन गर्नुहोस्, एकपटक शून्यमा स्थिर राख्नुहोस् दिमाग, तर बाहिर पारिवारिक जीवन आक्रामक शैलीले भूमिका निर्वाह गर्नुहोस् क्या। अनि दुनियाँले मान्दै आउँछ क्या, तपाईँलाई पैसो पनि आउँछ, प्रतिष्ठा पनि आउँछ, शान्त पनि हुन्छ क्या जिन्दगी। अला एकदम एकदम कोलाहलयुक्त जिन्दगी बिताउनेतिर नलाग्नुहोस्। म एज अ मेयर है, म तपाईँलाई त्यो ढङ्गले म तपाईँहरूलाई चाहिँ मैले जे सिकेको छु, मलाई जे गर्दा आनन्द आउँछ त्यही सिकाउने हो मैले। सम्भवतः म ठिक ठाउँमा छु भन्ने लाग्छ के होइन। तपाईँलाई सिएमसीको विज्ञ लिएर तपाईँको दिमाग टेस्ट गर्न नपरोस् होइन, त्यो ढङ्गले तपाईँहरू जानुहुन्छ। यति भन्दै अब यो लगानी योजना निर्माण 2 दिन मजाले छलफल गरौँ है, छलफल गरौँ। म हुन्छु, म बेलुकी 7-8 बजीसम्म यहीँ हुन्छु है साथीहरू। म नगरपालिका बनाउने हो, क्लियर छ, जे छ गर्ने हो, यहाँको कल्चरलाई चेन्ज गर्ने हो, इथिक्सलाई चेन्ज गर्ने हो होइन, जे किसिमको होइन यो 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 वाद धर्म जात आदिका हामी विभाजित हुन दिन्नौँ होइन। तत्तर समय कुनै पनि हामी लागौँ, मेहनत गरौँ, समाज बन्छ। होइन भने एकले अर्कालाई यो संसारमा धेरै कुरा हुँदो रहेछ क्या। हामी कस्ता भयौँ, सर्पले बच्चा जन्माउने सर्पको बच्चाहरू भाग्दो रहेछ क्या, नेचरको गेम कस्तो हुँदो रहेछ क्या होइन। गङ्गटोको हेऱ्यो भने गङ्गटो चाहिँ बच्चा चाहिँ मर्दो रहेछ क्या, बम एक्सप्लोजन हुँदो रहेछ, विस्फोटै हुँदो रहेछ कि। अनि हामी त मान्छे हो नि होइन हजुर, गङ्गटो हो कि सर्प हो, हामी त होइन नि त त्यो होइन। सर्पको बच्चाहरू सर्प हुने भने भाग्दो रहेछ क्या, किनभने स्केप हुँदो रहेछ, किनभने सर्पले त हानिहाल्दो रहेछ, खाइदिइहाल्दो रहेछ। गङ्गटोले गर्भधारण गरेर त बच्चा जन्माएर सर्प विस्फोट हुँदो रहेछ कि। यसो हेर्ने हो भने मानव के अरे यो चाहिँ जीव जगत, यो वर्ल्ड संसार नेचरको गेम हेर्ने हो भने, प्रकृतिको लय हेर्ने हो भने, तर हामी मानव किन वाइ हाम्रो क्यारेक्टर अरूभन्दा धेरै फरक छ। त्यही कारणले गर्दा कुकुर पनि बाँच्छ के, मान्छे पनि एक्लै बाँच्छ कि, के अरे कुकुर पनि बाँच्छ के, बिरालो पनि आफ्नो लागि बच्छ के। एउटा पोटासियम, अब म तपाईँलाई गुगल गर्नु होला, पोटासियम साइनाइड भनेको के हो थाहा छ नि तपाईँहरूलाई? त्यो यस्तो किसिमको विष हो, त्यो जिब्रोमा हाल्ने बित्तिकै सर्ट एक्सन भयो। एउटा वैज्ञानिकले, त्यो वैज्ञानिकको नाम म अहिले भन्दिनँ, हेर्नु होला, पोटासियम साइनाइड किन जिन्दगी बाँच्नुपर्छ र किन जिन्दगी मर्नुपर्छ भन्ने कुरा कि उसले एउटा रिसर्च गर्ने, एउटा हातमा कलम, एउटा हातले चाहिँ पोटासियम साइनाइड हानेर मरेको देखिन्छ। अरे संसारमा दुनियाँमा सिक्नुपर्ने धेरै कुराहरू छन् हजुर। हामी साँघुरो घेरामा जिन्दगी चाहिँ खेर खेर गइरहेको छ क्या हाम्रो। यस्ता वडा अध्यक्ष, यस्ता मेयर आउँछ जान्छ क्या, तर हामी मिनिङफुल बन्न सक्यौँ सकेनौँ भन्ने कुरा हो क्या। यस्तो धेरै यहाँ चाहिँ कर्मचारी साथीहरू आउनुभयो जानुभयो, यहाँ मिनिङफुल हुन सक्नुभयो भएन क्या। त्यो कुरा गरौँ हजुर। एकदम संसार सुन्दर छ। यहाँ धेरै डे बाई डे आत्महत्या घटनाहरू घटिरहेका छन् होइन। यहाँ पोटासियम साइनाइड खाँदा के हुन्छ भनेर टेस्ट गरेर लेख्ने महापुरुषहरू पनि यो संसारमा जन्मेका रहेछन्। कहिलेकाहीँ यसो बिछोड भएर भयो भने आत्महत्या गर्नेहरू पनि यहीँ रहेछन् कि, बुझ्नुभयो नि एउटा चित्त। त्यही कारणले गर्दा अहिले यो सुसाइड गर्नेहरूको बारेमा त म एक शब्द लेख्नु पनि छैन क्या म, होइन। त्यसो भए हामी मजाले लागौँ दुई दिन। यो ऊर्जा दिन चाहन्छु है साथीहरू, यो ऊर्जा दिन चाहन्छु। अब जस्तो डोडियाबादीको अनुहार चाप्लेको छ कि, किन अनुहार घोषित छ भने उहाँलाई एकदम टेन्सन छ कि भित्रभित्रै। अब उहाँ दुखी रामसँग बस्दा मलाई पनि दुःखै साट्ने हो कि, अब खुसी हुँदाखेरि अहिले खुसी साट्ने हो कि, खुसी साट्ने वातावरण बनाऊ। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।